खेदे भन्दा बढी खेद्छन्।
लगभग बङ्गलादेशको हाराहारीमा आएको यो देश।
त्यो अवस्था आउँछ, झन्डै झन्डै आइसकेको थियो, राजाको मुद्दा ल्याएर यिनीहरू बचेका हुन्। हेर्नुहोस्, त्यो अवस्था आइसकेको हो।
अह अह
जनताले यी नेताहरूलाई बङ्गलादेशको जसरी खेद्ने अवस्था आइसकेको थियो, यिनीहरूलाई राजाको मुद्दाले बचाइदियो, राजाको पाउ परेर ढोगे हुन्छ हामीलाई बचाइदिनु भयो भनेर यिनीहरूले।
हो अह
किन भन्दा जनता पनि फेरि पछाडि फर्केर राजै ल्याउनुपर्छ, राजा ल्याउँदै देश बनिहाल्छ भन्ने त जनतामा पनि त्यो छैन, सबै जनतामा त्यो छैन।
छैन।
राजाको मुद्दा बोकेपछि किन बोक्ने?
हो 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 हो
राजा आउँदैमा चमत्कार हुने भन्ने त होइन, होइन। अब राजा आउँदा पनि भ्रष्टाचार हुनसक्छ, अनेक हुनसक्छ। चाहिने भनेको त सिस्टम हो, प्रणालीको विकास हो के।
हो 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 हो
प्रधानमन्त्री जो भयो भने केही फरक पर्दैन, तर त्यो मन्त्रीमण्डल कस्तो हुन्छ भन्ने हो।
हो हो हो
राम्रो मन्त्रीमण्डल बनाइदियो भने त बोल्नै नजान्ने मान्छे लगेर राख्दै पनि हुन्छ, उसको दिमाग मात्र चला। उसको नेता कम्तीमा नि मन्त्रीसम्म भएको नेता हुनु पर्यो। त्यो भइसकेपछि उसले भनिसकेपछि जे पनि हुन्छ, यहाँ जे पनि गर्छन् यिनीहरूले। ऊ देख्नु भएन तपाईँले त्यत्रो भट्टीमा जिउँदै मान्छे जलाएको नेतालाई तपाईँको अदालतले, न्यायालयले जिउँदै भट्टीमा मान्छे जलाएको व्यक्तिलाई छोडिदिएको छ, सफाया दिएको छ।
हो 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 अह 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 अह
त्यसभन्दा सफाया भनेको अर्थ त क्लिन, उसले त अपराधै गरेको होइन भनिएको छ।
गणतन्त्र दिवसकै दिन आलमलाई चाहिँ सफाइ दियो।
अब अहिले नाटक गरेर लगेर ब्रेन ह्यामरेज भयो भनेर जनताको ध्यान मोड्नलाई नाटक गरिराखेका छन्।
अह अह
भनेको अर्थ के हो भन्दा दलका नेता भएकै भरमा, दलको कार्यकर्ता भएकै भरमा लुट्न छुट छ, अनेक कुरो ठगी गर्न छुट छ, यिनीहरूलाई भ्रष्टाचार गर्न छुट छ।
अह
त्यो चाहिँ अत्यन्तै लज्जास्पद र शर्मनाक हो। हेर्नुहोस्, तपाईँको अहिलेका गृहमन्त्री नै अब जसले पुरै देशको संरचना छ, गृह प्रशासन भनेको प्रहरी लगायतका सबै क्षेत्र आउँछन्, जसले पुरै प्रशासन चलाउँछ त्यो व्यक्ति नै 50 लाख दिनमा घुस खाएर बसिरहेको रहेछ बिचरा, होइन।
अह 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 अह
अब यस्ता मानिसहरूबाट यो देशको प्रणाली, यो देशको सिस्टम, यो देशको डेभलपमेन्टलाई हामीले राम्रो मार्गमा जान्छ, सुशासन हुन्छ भनेर अपेक्षा गर्नु चाहिँ अब त्यो हुटिट्याउले आकाश थेगेको भन्ने कहानी छ, त्यस्तै हो। हेर्नुहोस्, यिनीहरूबाट यो देश बन्छ भन्ने।
अह
तर जनताले पनि बुझ्नुपर्छ, नेतृत्वलाई बदल्ने बेला चाहिँ भएको हो। हेर्नुहोस्,
जुन बेला योभन्दा अगाडिको गणतन्त्र दिवसमै एकजना
र मान्छेहरूलाई प्रतिशोध छान्नु भएन पत्रकारले पनि। तर पत्रकारले प्रश्न सोधेकै कारणले चाहिँ पत्रकारमाथि आक्रमण गर्ने, कुटपिट गर्ने, त्यो भनेको त्यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ राज्यले तत्काल पक्राउ गरेर कारबाही गर्नुपर्छ। हेर्नुहोस्,
तपाईँको त्यहाँ प्रश्न सोधेकै भरमा एकजना चेलीमाथि, एकजना चेली पत्रकारमाथि पनि औँला ठड्याएको थियो।
हजुर
ती पत्रकारै होइन, यस्तो के शब्दहरू सोध्दैछौ, के चाहिँ प्रश्नहरू सोध्दैछौ भनेर चाहिँ त्यहाँ वाइसिएलका केही युवाहरूले प्रश्न चिन्ह खडा गरेका छन्।
हजुर,
पत्रकारले उहाँहरूसँग प्रश्न चिन्ह गर्नु उचित हो या उचित होइन? हामी त स्वतन्त्र पत्रकारिता गर्छौँ, हाम्रो सोध्ने कर्तव्य हो, हामीले सोध्यौँ, तर हामीलाई उल्टो गाली गर्छन्।
होइन पाइन्छ। पत्रकारको त त्यो यस्तो हुन्छ। अब पत्रकारको मैले अघि पनि भने हरेक कुरोको एउटा इथिक्स हुन्छ। अब पत्रकार हो भन्दैमा कसैको श्रीमान श्रीमतीको झगडा उजागर गर्ने, उनीहरूको डिभोर्स गराइदिनुलाई त म पत्रकारिता मान्दिनँ।
अह
तर कुनै पनि राजनीतिक मुद्दा, कुनै पनि पब्लिक कन्टेन्ट भनौँ, जसले जनताको जीवनमा यो देशलाई प्रत्यक्ष अप्रत्यक्ष असर गर्छ, अर्थात् कुनै पनि सार्वजनिक ओहदामा रहेका व्यक्तिहरू, अर्थात् म समाज बनाउँछु भनेर उठेको ग्रुप, जस्तो तपाईँले नामै लिनुभयो, ती कुनै समूहहरू छन् भने त्यहाँनिर चाहिँ पत्रकारले प्रश्न सोध्न पाउने अधिकार हुन्छ।
हो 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 अह अह
हो, त्यो प्रश्न सोद्धाखेरि चाहिँ त्यसमाथि उहाँहरूले पत्रकारलाई म जवाफ दिनँ भन्नसम्म त पाइन्छ। हेर्नुहोस्, तपाईँले मलाई जुन सोध्नुभयो त्यसको जवाफ म दिन्न भन्न पाइयो, तर त्यो जवाफ दिन्न भनेसँगै तपाईँलाई मैले आक्रमण गर्ने, तपाईँमाथि प्रहार गर्ने, तपाईँमाथि उच्छृङ्खल व्यवहार गर्ने हो भने चाहिँ त्यो चाहिँ पाइँदैन। त्यो हरेक सार्वजनिक व्यक्तित्वको त्यो एउटा मोरालिटी पनि होइन।
आदरणीय दर्शकबिन, यतिखेर हामी माझ हुनुहुन्छ राजनीतिक विश्लेषक तथा लेखक एचबी खत्री। स्वागत छ सर।
धन्यवाद।
हिजो आज कसरी दिनचर्या बिताइराख्नु भएको छ?
म हिजो आज विशेष गरी चाहिँ अब युवाहरूलाई तालिम दिने कार्यमै व्यस्त छु। नेपाल लगायत अरू देशहरूमा पनि युवाहरूलाई नेतृत्व विकास तालिम दिने र सँगै अब आफ्नो लेखनलाई पनि अघि बढाइरहेको छु र अब राजनीतिक रूपमा भेटघाट, युवाहरूलाई कसरी अगाडि बढ्ने भन्ने सरसल्लाहका विभिन्न गोष्ठी सेमिनारहरू पनि भइरहेका छन् र पछिल्लो समय चाहिँ त्यसैमा बिताइरहेको छु, खास समय भन्नुपर्दाखेरि।
ओहो अह अहिलेको राजनीतिक परिवेश र अहिले जोडिरहेका यन्त्रतन्त्र कुराहरूले अहिले यो देशमा धेरै विकृतिहरू पनि फैलिएको छ र कहिले माओवादी कार्यकर्ताले पत्रकारमाथि जाइ लाग्ने, कहिले राजतन्त्र राजावादीहरूले पत्रकारमाथि हमला गर्ने, कहिले एमाले युवा सङ्घले हमला गर्ने।
हजुर,
पत्रकार त यो देशको एउटा स्वतन्त्र पत्रकारिता गर्ने एउटा नेपालको चौथो अङ्ग भनेर चिनिएको छ।
कुनै पनि राज्यको लोक प्रजातन्त्रमा, डेमोक्रेसीमा चाहिँ पत्रकारितालाई चौथो अङ्ग भनिन्छ।
अह
हेर्नुहोस्, अब यो समयमा नेपालमा चाहिँ आन्दोलन गर्नेले नि पत्रकारलाई टार्गेट बनाउने हो, अर्कोतिर प्रशासनले पनि पत्रकारलाई टार्गेट बनाउने र पत्रकारले प्रश्न सोद्धाखेरि त्यो प्रश्नको जवाफ दिन नसक्ने भएपछि कुटपिट गर्ने, उनीहरूलाई मार्नेसम्मका हत्कण्डा पनि कुनै सूचना प्राप्त गरेको खण्डमा ती घटनाहरू भएको देखिएको छ।
अह अह उहुँ,
पछिल्लो समयमा 5-6 वटा पत्रकारकै विषयका घटनाक्रमहरू हामी देख्न सक्छौँ, त्यो राष्ट्रिय मुद्दा नै बनेका छन्।
उहुँ, उहुँ,
त्यता नजाउँ, राज्यको विरुद्धमा कुनै तयारी गरेको न्युजलाई लिएर हाम्रै साथीहरू राजीव लगायतका साथीहरूलाई त पक्राउनै गर्यो, सरकार पनि पत्रकारको विरुद्धमा उभिएको देखिएको छ।
उहुँ, उहुँ,
यो चाहिँ कुनै पनि कानुनी राज्यको लागि र डेमोक्रेसीको लागि चाहिँ यो एकदम लज्जास्पद कुरा हो, घृणितै हो।
उहुँ,
भनेको अर्थ त्यो देशमा कानुनी राज्य छैन भन्ने बुझिन्छ।
उहुँ,
जब मुख थुनिन्छ, मुख थुनिसकेपछि त सक्यो। पत्रकारितालाई नै दबाउनु, पत्रकारहरूमाथि आक्रमण गर्नु, पत्रकारहरूलाई हातपात गर्नु, पिट्नु, पक्राउ गरेर थुन्नु हो।
उहुँ, उहुँ,
अझ केही साथीहरूलाई त अब अरू पनि अभियोगहरू लगाइयो रे आन्दोलनमा खिचेकै न्युमा भन्ने पनि देखेको छु मैले।
ओहो,
त्यो भएर यो चाहिँ सबै मिलेर पत्रकारितामाथिको प्रहार हो। हेर्नुहोस्, र यो प्रहारलाई पत्रकार साथीहरूले चाहिँ अहिले के भएको छ भन्दा मलाई परेको छैन त भन्ने ध्यानमा बसेको पनि देखेको छु मैले।
उहुँ, ओहो,
र यो सबैभन्दा घातक हो।
ओहो,
पत्रकारको खास काम भनेकै सूचना प्रसारण गर्नु हो।
ओहो,
अब उहाँहरू अहिले आफै आफ्नै साथीहरू अन्यायमा पर्दा, आफ्नै साथीहरूलाई कसैले कुटपिट गर्दा, तिनीहरू खुलेआम बाहिर हिँड्दा, कसैले जलाउँदा हो, यस्ता घटनाहरू हुँदाखेरि पत्रकारलाई चाहिँ अनेक अभियोग लगाएर सरकार समेत प्रतिशोध साध्दाखेरि मौन रहनुले चाहिँ के बुझिन्छ भन्दा पत्रकारिताको जगतमा पनि इथिक्स भएका साथीहरू कम छन् कि भन्ने प्रश्न चिन्ह उठेको छ।
ओहो, उहुँ, ओहो, उहुँ, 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 अह,
र यो समयमा सबै पत्रकारहरू एकजुट भएर, अब पत्रकारको त सङ्गठन छ, तपाईँहरूको अनेक सङ्गठनहरू छन् हो, उनीहरूको खास उद्देश्य के हो त्यो पत्रकारिताको नाममा?
उहुँ, ओहो,
अब यसो उहाँहरू पनि यो भिजिट भिसावाला हो कि, त्यो पनि हुनसक्छ।
उहुँ,
भिजिट भिसावाला यसो टिम लाने, विदेश लाने, पत्रकार भएपछि सजिलै हुन्छ भनेर लाने, घुमाउने, बेचेर आउनेवालामा पर्नुहुन्छ कि होइन, पत्रकारकै आवाज उठाउनलाई बस्नुभएको छ कि नेतृत्वमा?
आहा, अह,
यदि त्यो हो भने चाहिँ उहाँहरूले यति बेला दह्रो भएर उभिनु पर्थ्यो।
उहुँ।
जनताको आवाज, पत्रकारहरूको आवाज पनि बोल्न नसक्ने भइसके त के पत्रकारिता गर्ने त, अरूको आवाज कसरी बोल्नुहुन्छ उहाँहरूले? र यो जुन घटनाक्रमहरू छ, मैले सुनेअनुसार हिजो अस्ति भर्खर पनि सुरज खड्का
सुरज मिडियाका सञ्चालक सुरज खड्कालाई पनि हातपात गरियो
हो उहाँलाई हातपातै गरियो भन्ने खबर आएको छ होइन, प्रश्न सोधेकै खण्डमा।
वाइसिएलबाट। उहुँ,
भनेको अर्थ यो चाहिँ अत्यन्तै लज्जास्पद कुरा हो।
उहुँ,
र यो पुराना दलहरूले किन यसरी मिडियामाथि प्रहार गरिराखेका छन् भन्ने प्रश्न चिन्ह चाहिँ स्पष्ट छ। उनीहरू सकेसम्म जनतालाई उनीहरूको कर्तुतहरू, उनीहरूका कुकर्महरू चाहिँ नपुगोस् भन्ने चाहन्छन्।
उहुँ,
हेर्नुहोस्, त्यो भएर त्यो रोक्नको लागि हो।
आहा,
र यो चाहिँ, यो भनेको चाहिँ क्रिमिनल हो। अब हुन त माओवादी लगायतका पार्टीहरू त टेरोरिजम एक्टिभिटिजबाटै आएका हुन्, उनीहरू त हत्या, हिंसा, लुटपाट हो।
आहा, आहा,
युद्धको पनि नीति हुन्छ, युद्धमा ब्याङ्क लुट्नु चाहिँ युद्ध मानिँदैन।
आहा, आहा। हिजो भर्खरै जेठ 19 गते तपाईँको कमलादीमा चाहिँ राजा वीरेन्द्रको वंशनाशको दीप प्रज्वलनमा चाहिँ राजावादी त्यहाँ जो पारस शाहका छोरा हिरेन्द्र शाह र हिमानी शाह उपस्थित हुनुभएको थियो। तर त्यहाँ चाहिँ केही समूहहरूले चाहिँ वाइसिएलले चाहिँ तपाईँको ढुङ्गा मुढा प्रहार गरेका थिए। अनि केही पत्रकारहरूले चाहिँ तपाईँहरूले ढुङ्गा हान्नुभयो त भन्दाखेरि उहाँहरूले चाहिँ स्वतन्त्र पत्रकारिता गर्दै गर्दाखेरि उहाँहरूले त्यो सोद्धाखेरि चाहिँ तपाईँ पनि राजावादी पत्रकार हो भनेर जुन प्रश्न चिन्हहरू खडा गर्नुभएको थियो, तर त्यसले चाहिँ के सन्देश जान्छ सर? तपाईँ त एउटा राजनीतिक विश्लेषक।
अब यस्तो हुन्छ, यो हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ भनिएको छ भन्न चाहिँ, तर डेमोक्रेटिक फुल्ली हाम्रोमा त्यो एप्लाई भएको छैन, प्र्याक्टिसमा छैन।
यहाँ चाहिँ सरकारमा बसेका, सत्तामा बसेकाहरूले चाहे भने जे गर्दा पनि हुन्छ। हेर्नुहोस्, यहाँ बलात्कारका घटना पनि प्रहरीले सत्ताको दबावमा, राजनीतिक दलहरूको दबावमा नलिएका घटनाहरू समेत देख्छौँ हामी। र यस्तो अवस्थामा अर्को विचार राखेकै भरमा राख्न पाइयो नि, विचार राख्न पाइयो। अब पत्रकार भएपछि पनि पत्रकारको पनि एउटा इथिक्स हुन्छ। पत्रकारले चाहिँ कुनै वाद मान्छ, कुनै धर्म मान्छ, कुनै जात हो, कुनै उसको आफ्नो होला, आफ्नो अर्को त्यसलाई छोड्नुपर्छ। पत्रकारको प्रश्न भनेको सत्य तथ्य जनतासम्म पुर्याउनु हो। पत्रकारको धर्म त्यति हो, पत्रकारको वाद पनि त्यही हो, पत्रकारिता नै हो। त्योभन्दा पर गएर मान्छेहरूलाई प्रतिशोध छान्नु भएन पत्रकारले पनि। तर पत्रकारले प्रश्न सोधेकै कारणले चाहिँ पत्रकारमाथि आक्रमण गर्ने, कुटपिट गर्ने, त्यो भनेको त्यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ राज्यले तत्काल पक्राउ गरेर कारबाही गर्नुपर्छ। हेर्नुहोस्,
तपाईँको त्यहाँ प्रश्न सोधेकै भरमा एकजना चेलीमाथि, एकजना चेली पत्रकारमाथि पनि औँला ठड्याएको थियो।
हजुर,
ती पत्रकारै होइन, यस्तो के शब्दहरू सोध्दैछौ, के चाहिँ प्रश्नहरू सोध्दैछौ भनेर चाहिँ त्यहाँ वाइसिएलका केही युवाहरूले प्रश्न चिन्ह खडा गरेका छन्।
हजुर,
पत्रकारले उहाँहरूसँग प्रश्न चिन्ह गर्नु उचित हो या उचित होइन? हामी त स्वतन्त्र पत्रकारिता गर्छौँ, हाम्रो सोध्ने कर्तव्य हो, हामीले सोध्यौँ, तर हामीलाई उल्टो गाली गर्छन्।
होइन पाइन्छ। पत्रकारको त त्यो यस्तो हुन्छ। अब पत्रकारको मैले अघि पनि भने हरेक कुरोको एउटा इथिक्स हुन्छ। अब पत्रकार हो भन्दैमा कसैको श्रीमान श्रीमतीको झगडा उजागर गर्ने, उनीहरूको डिभोर्स गराइदिनुलाई त म पत्रकारिता मान्दिनँ। तर कुनै पनि राजनीतिक मुद्दा, कुनै पनि पब्लिक कन्टेन्ट भनौँ, जसले जनताको जीवनमा यो देशलाई प्रत्यक्ष अप्रत्यक्ष असर गर्छ, अर्थात् कुनै पनि सार्वजनिक ओहदामा रहेका व्यक्तिहरू, अर्थात् म समाज बनाउँछु भनेर उठेको ग्रुप, जस्तो तपाईँले नामै लिनुभयो, ती कुनै समूहहरू छन् भने त्यहाँनिर चाहिँ पत्रकारले प्रश्न सोध्न पाउने अधिकार हुन्छ। हो, त्यो प्रश्न सोद्धाखेरि चाहिँ त्यसमाथि उहाँहरूले पत्रकारलाई म जवाफ दिन भन्नसम्म त पाइन्छ। हेर्नुहोस्, तपाईँले मलाई जुन सोध्नुभयो त्यसको जवाफ म दिन्न भन्न पाइयो, तर त्यो जवाफ दिन्न भनेसँगै तपाईँलाई मैले आक्रमण गर्ने, तपाईँमाथि प्रहार गर्ने, तपाईँमाथि उच्छृङ्खल व्यवहार गर्ने हो भने चाहिँ त्यो चाहिँ पाइँदैन। त्यो हरेक सार्वजनिक व्यक्तित्वको त्यो एउटा मोरालिटी पनि होइन। त्यो जुन मोरालिटी, नैतिकता जुन छैन नेपालको राजनीतिमा, त्यो माथिदेखि तलसम्मै छैन। यहाँसम्म कि नेताले गु खान्छु भनेर भन्यो भने तलकाले त गएर खाइदिन्छन् उसले भन्यो भने मात्र पनि। त्यो त देखिसक्यो, सामाजिक सञ्जाल लगायत क्षेत्रमा पनि देखिएको छ। अब अस्ति भर्खर पनि नुवाकोटतिर पनि एकजना आम नागरिकले प्रश्न सोद्धाखेरि पनि प्रचण्डजीका केही कार्यकर्ताहरूले कुटपिट गरेको घटना एकदमै सामाजिक सञ्जालमा आइराखेको थियो, मैले देखेको थिएँ।
हो हो हो।
यसको अर्थ नेताहरू प्रश्नदेखि डराएर भाग्न थालेका हुन्। एक त त्यसले बोल्छ कि डराएर हो, उनीहरू भागेको हो नि त। तर त्यहाँ सँगसँगै गरिएको जुन गुन्डागर्दी एक्टिभिटी छ, जुन मानिसलाई कुटपिट गर्ने, उनीहरूले प्रश्न सोधेकै भरमा उनीहरू माथि आक्रमण गर्ने, यसले चाहिँ भने देशमा एउटा राम्रो स्थिति बस्दैन। यसले भोलि उनीहरूमाथि पनि फर्किन्छ त्यो त। जस्तो जसले पत्रकारले प्रश्न सोद्धा पिटेको छ, भोलि उसले प्रश्न सोद्धा त उसलाई त छोड्दैन। त्यो भएर यो जुन प्रणाली अहिले बसिराखेको छ, यसले चाहिँ असर गर्छ।
हो।
यो गलत हो, यो गल्ती हुनु हुँदैन थियो, भयो। अब उहाँहरूले क्षमा माग्ने हो कि या प्रहरी प्रशासनले पक्राउ गरेर कारबाही गर्ने हो, त्यो तत्काल गर्नुपर्छ।
यस्तो नि, नेताका कार्यकर्ता कुनै पनि नेताहरूलाई प्रहरीले राजनीतिक प्रतिशोध टाइपले समात्दा नि समात्दैन, कोही पनि पक्राउ हुँदैन। पक्राउ भइहाले यति भनी पनि उनीहरू 2-4 दिन बस्ने हुन्, त्यस पछाडि छुटिहाल्ने हुन्।
होइन, यहाँ अब अहिलेको तन्त्रलाई दलतन्त्र भनौँ, मैले बारम्बार भनेको छु, हाम्रोमा डेमोक्रेसी त छैन।
जोसँग पावर पाउँछ उनीहरू।
हेर्नुहोस्, पावर भन्दा नि दल हुनु पर्यो, राजनीतिक दल हुनु पर्यो, राजनीतिक दलको सदस्य हुनु पर्यो, उसको नेता कम्तीमा नि मन्त्रीसम्म भएको नेता हुनु पर्यो। त्यो भइसकेपछि उसले भनिसकेपछि जे पनि हुन्छ, यहाँ जे पनि गर्छन् यिनीहरूले। ऊ देख्नु भएन तपाईँले, त्यत्रो भट्टीमा जिउँदै मान्छे जलाएको नेतालाई तपाईँको अदालतले, न्यायालयले जिउँदै भट्टीमा मान्छे जलाएको व्यक्तिलाई छोडिदिएको छ, सफाया दिएको छ।
हो हो हो।
त्यसभन्दा सफाया भनेको अर्थ त क्लिन, उसले त अपराधै गरेको होइन भनिएको छ।
गणतन्त्र दिवसकै दिन आलमलाई चाहिँ सफाइ दियो।
अब अहिले नाटक गरेर लगेर ब्रेन ह्यामरेज भयो भनेर जनताको ध्यान मोड्नलाई नाटक गरिराखेका छन्। भनेको अर्थ के हो भन्दा दलका नेता भएकै भरमा, दलको कार्यकर्ता भएकै भरमा लुट्न छुट छ, अनेक कुरो ठगी गर्न छुट छ, यिनीहरूलाई भ्रष्टाचार गर्न छुट छ।
त्यो चाहिँ अत्यन्तै लज्जास्पद र शर्मनाक हो। हेर्नुहोस्, तपाईँको अहिलेका गृहमन्त्री नै अब जसले पुरै देशको संरचना छ, गृह प्रशासन भनेको प्रहरी लगायतका सबै क्षेत्र आउँछन्, जसले पुरै प्रशासन चलाउँछ त्यो व्यक्ति नै 50 लाख दिनमा घुस खाएर बसिरहेको रहेछ बिचरा, होइन?
अँ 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 अँ
अब यस्ता मानिसहरूबाट यो देशको प्रणाली, यो देशको सिस्टम, यो देशको डेभलपमेन्टलाई हामीले राम्रो मार्गमा जान्छ, सुशासन हुन्छ भनेर अपेक्षा गर्नु चाहिँ अब त्यो हुटिट्याउले आकाश थेगेको भन्ने कहानी छ, त्यस्तै हो। हेर्नुहोस्, यिनीहरूबाट यो देश बन्छ भन्ने, तर जनताले पनि बुझ्नुपर्छ, नेतृत्वलाई बदल्ने बेला चाहिँ भएको हो।
अँ
हेर्नुहोस्,
जुन बेला योभन्दा अगाडिको गणतन्त्र दिवसमै एकजना रिगल भनिएका रिगल ढकाल भन्ने माफियालाई सफाइ दिएको थियो, यो पालि आलम भन्ने जस्ता पूर्व मन्त्री भइसकेका आलम जस्ता माफियाहरूलाई पनि आम माफी दिएर चाहिँ छुटकारा गरियो।
हजुर, हो हो,
भोलि यही चिजलाई लिएर त जनताले प्रतिशोध त सार्ला नि, तर सधैँभरि यिनीहरूको सत्ता टिक्ला, यिनीहरूको शक्ति रहला, यिनीहरूको पावर रहला भन्ने पनि त हुँदैन होला नि त सर।
त्यो त हुन्न, सधैँ सत्तामा कोही पनि रहँदैन। हेर्नुहोस्, अब हिटलरहरू त कस्तो होइन, संसारमा म कस्ता कस्ता कहानी बनाएका हिटलरका तपाईँलाई थाहा होला।
उहुँ, उहुँ,
त्यसरी शक्तिमा उदाएको मान्छे, उसले त जिउँदै 6 लाख 7 लाखलाई भट्टीमा जलाइदिएको मान्छे हो। त्यो त डेटामा देखिएको, नदेखिएको कति हो कति हो।
उहुँ, उहुँ,
त्यस्ता मान्छेहरू त एउटा गुफामा गएर, एउटा सुरुङमा गएर मर्नु पर्यो।
उहुँ,
भनेको अर्थ के हो भन्दा राजनीतिक नेतृत्व जति अनैतिक हुन्छ, जति अपराधिक मनोवृत्तिको हुन्छ, उसको अन्त्य त्यति धेरै दर्दनाक हुन्छ।
उहुँ,
हेर्नुहोस्, त्यति धेरै हुन्छ।
उहुँ,
तपाईँको हिटलर मात्र होइन, विशेष गरी हाम्रो देशमा धेरै कम्युनिस्टहरू छन्।
उहुँ,
यी कम्युनिस्टहरू भनेको अपराधिक पृष्ठभूमिबाट आउने मान्छेहरू हुन्।
उहुँ,
कम्युनिस्ट भनेको चाहिँ अपराधिक पृष्ठभूमिबाट आउने मान्छे हो।
हो,
किन कम्युनिस्टको स्पष्ट लजिक छ, उसको नेता बाहेक उसले भगवान पनि चिन्दैन।
चिन्दैन।
जसले पाप धर्मै सोच्दैन भने उसले जुनसुकै अपराध पनि गर्छ।
हो।
यी अपराधिक पृष्ठभूमिबाट आएका नेताहरू तपाईँ कार्ल मार्क्स लगायतका इतिहास हेर्नुहोस्, यिनीहरूको अन्त्य सुखपूर्वक भएको छैन, अत्यन्तै दर्दनाक छ।
उहुँ, उहुँ,
त्यो भएर बेलैमा सोचिदिँदा राम्रो हुन्छ।
अह,
हामी पनि कम्युनिस्टलाई ल्याएर, उचालेर ल्याएर होइन, नेपालमा भएभरको जनता सबै विदेश बेचिराखेका छौँ दास बनाएर, यो दुःखदायी कुरा हो।
अह,
र नेपालको राजनीतिमा अब कस्तो नेतृत्व चाहिएको छ भन्दा जसले सपना देखाउन सकोस्।
अह,
देखाउन भनेर त अब हावाको भरमा जोकरले भने जस्तो भन्ने त काम छैन, हेर्नुहोस् होइन, त्यस्तो जोकरहरूको काम छैन।
अह, उहुँ,
तर जस्तो कि फर इक्जाम्पल बालेनजीले के गर्नुभयो, म काठमाडौँका सडकहरूमा धुलो नउड्ने बनाउँछु, काम त गरिरहनु भएको छ।
अह, गरिराख्नु भएको छ।
हर्कजीले के भन्नुभयो, म पानी खुवाउँछु, बिचरा जङ्गलमा गएर तानेर जति छ त ल्याएर खुवाइरहनु भएको हो।
पानी। हो,
गोपीजीले म एउटा सिस्टम बसाउँछु भन्नुभयो, त्यो पनि गरिरहनु भएको।
हो, हो,
मैले स्वतन्त्रहरूको किन नाम लिइरहेको छु भन्दा दलकाहरूमा एउटा स्कुलिङ छ क्या, पुराना राजनीतिक दलमा जे छ त्यहाँभित्र एउटा स्कुलिङ छ।
उहुँ, ओहो, ओहो,
त्यो स्कुलिङले के भन्छ भन्दा तिमीसँग पैसा छ त्यो खर्च गरेर शक्तिमा आऊ, सत्ता हत्याउ, त्यसपछि जनताको सबै पैसा जति सक्छौ कमिसनको रूपमा सक्छौ कि होइन, दलाली गरेर हुन्छ कि यसरी अब सेटिङ मिलाएर एयरपोर्टतिरबाट 50 लाखको दरले हुन्छ कि कसरी सक्छौ तिमी कुम्ल्याऊ, जनतालाई नाङ्गै बनाइराख, सकेसम्म जनतालाई नाङ्गो बनाऊ।
उहुँ, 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 उहुँ,
त्यो भयो भने तिमीले भनेको मान्छन्।
मान्छ।
नाङ्गो मान्छे तपाईँको अगाडि छ भने त तपाईँले म लुगा दिन्छु भनेपछि मान्नै पर्यो, भोको मान्छे छ भने खाना दिन्छु भनेपछि मान्छ।
उहुँ, उहुँ,
जनतालाई चाहिँ भोको नाङ्गो राख भन्ने यिनीहरूको जुन सिस्टम छ अहिले, जुन अभ्यास गरेको पुरानो दलको यो स्कुलिङ, यसलाई ब्रेक गर्नुपर्छ।
उहुँ, उहुँ,
यसलाई ब्रेक गर्ने भनेको उनीहरूलाई अब दुईवटा अप्सन हुन्छ हेर्नुहोस्, कुनै पनि चलिराखेको कुरालाई ब्रेक गर्ने, एउटा त्यहीमा टेकेर ब्रेक गर्ने हो भनेको यही संविधानमा टेकेर ब्रेक गरिदिन सकिन्छ, अर्को आन्दोलन गरेर ब्रेक गर्न सकिन्छ।
उहुँ, अह, उहुँ,
र नेपाली जनता चाहिँ 2000 हाम्रो जुन यो विक्रम सम्वत छ, 2000 पछाडिका घटनाक्रम हेर्ने हो भने आन्दोलन गर्दा गर्दा थाकिसकेका छन्।
उहुँ,
हेर्नुहोस्, धेरै लामा आन्दोलनहरू भएका छन्, धेरै आन्दोलन गरेका छन् भनेको एक पुस्ताको त आन्दोलनमै जीवन सकियो, हाम्रो पनि आधी जीवन आन्दोलनमै सकिएको हो।
थाकिसकेका छन्। उहुँ, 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 हो,
भनेको अर्थ देश बनाउनको लागि त भएको रहेनछ कुनै पनि आन्दोलन, बा शासन एउटाको हातबाट अर्कोकोमा लानलाई मात्र आन्दोलन भएका छन् भने त्यसको कुनै औचित्य छैन।
अह, हो, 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 हो,
देश बन्नको लागि हुनु पर्यो यो अभियान, यो आन्दोलन, यो कुनै पनि कुरा, कुनै पनि विद्रोह हो या जेसुकै समर्थन होस्, त्यो चाहिँ देश बनाउनका लागि हुनु पर्यो, जनताको समृद्धिका लागि हुनु पर्यो, देशको समृद्धिका लागि हुनु पर्यो, जनता यही देशमा अटाउने गरी बन्नु पर्यो, रोजगारी विकास हुनका लागि हुनु पर्यो, शिक्षामा नवीनतम स्वरूप ल्याउनका लागि हुनु पर्यो।
हो, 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 उहुँ, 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 अह,
शिक्षा, स्वास्थ्य लगायत यातायात क्षेत्रमा हेर्नुहोस्, अहिले
अह,
यातायातमा तपाईँले हेर्नुहुन्छ भने अहिले अब सार्वजनिक यातायातहरू बन्द छ।
बन्द छ।
सार्वजनिक यातायातले प्रत्यक्ष कसलाई हिट गर्छ? जसको कार छ त्यसलाई त होइन, जसको मोटरसाइकल छ त्यसलाई त होइन, जसको हेलिकप्टर छ त्यसलाई पनि होइन। त्यसलाई प्रहार गर्छ जो जीविकोपार्जनको लागि एक ठाउँबाट अर्को ठाउँमा 10-15 रुपियाँ तिरेर यात्रा गरिरहेको हुन्छ।
हो हो हो।
ती जनतालाई प्रत्यक्ष असर गर्ने हो नि त।
अह
भनेको म त बारम्बार भनिराखेको छु, यो देशमा सार्वजनिक यातायातै छैन।
अह
एउटा अब साझा हो, साझामा पनि उनीहरूलाई मुड चल्यो भने उनीहरूले त्यो पनि बन्द गरिदिन्छन् हो।
अह
अर्थात् राज्यको नियन्त्रणमा भएको एउटा पनि छैन।
अह
यातायात क्षेत्रमा नि समस्या हो।
अह
अब यो सबै सुधार्नको लागि चाहिँ एउटा स्पष्ट खाका सहितको प्लान बनाएर स्टेप वाइज म एक वर्षमा देशलाई यो डेलिभरी दिन्छु, 5 वर्षमा यो डेलिभरी दिन्छु।
अह कस्तो खालको चाहिँ गर्दाखेरि ठिक होला सर? त्यो चाहिँ प्रश्न पारिदिनु न।
अब हेर्नुहोस्, हामी त खासमा पुरै अब कस्तो भने रिपेयर गरेर हुने अवस्थामा छैनौँ।
छैन।
रिपेयर भनेको चाहिँ कस्तो भन्दा कुनै चिज बिग्रियो भने त्यसलाई बनाउने भन्ने हुन्छ।
कसरी गर्दा चाहिँ राम्रो हुन्छ त्यो चाहिँ जनतालाई एकचोटि प्रश्न पारिदिनु न।
अब जनतालाई मात्र होइन, म सबै अहिले अनेक धारहरू बनाइराखेका छन् हो, धार भनौँ, 3 थरी धार छन्।
अह
एक थरीले होइन यो गणतन्त्रका पनि बिग्रे राजतन्त्र ल्याउनुपर्छ भनेका छन्। अर्को थरी छ गणतन्त्रै ठिक छ भनिराखेका छन्, ठिक छ भनिराखेका छन्।
गणतन्त्रै ठिक छ। अह
अर्को थरी छ गणतन्त्र होस् या राजतन्त्र होस् त्यसलाई सुधारौँ, जे आए पनि सिस्टममा आओस्, प्रब्लम भएन, तर यो जे जस्तो चलेको छ त्यस्तो चाहिँ नचलोस् हो।
अह अह अह
यो बिचको धार छ, यो कमजोर भएको छ, यो धार अलिकति बलियो भयो भने राजा ल्याउनै मन छ त यही गणतन्त्रमा टेकेर ल्याउन मिल्छ।
अह
यही समय अहिले काङ्ग्रेस र एमाले मिलेर हस्ताक्षर गरे भने भोलिको दिनमा राजा आउँछ
तर गणतन्त्रमा यी नै नेताहरू रहे भने त फेरि भोलि यी नै अहिले रहेका जनताहरूले त झन् दुःख पाउने भए भन्छन् नि।
हो, त्यो चाहिँ हुँदैन। यी नेताहरू चाहिँ मैले भनेन यी नेता मात्र होइन, यो स्कुलिङ गर्ने जुन सुन्नु न, होइन यो जुन स्कुलिङ छ नि, यो जुन पुराना दलहरूको स्कुलिङ छ, माथिदेखि तलसम्म ठग्ने संयन्त्र बनेको छ, गाउँसम्म टोलसम्म, केन्द्रदेखि टोलसम्म ठग्ने संयन्त्र बनेको छ पुराना दलहरूको।
अह
त्यो संयन्त्रलाई ब्रेक गर्नुपर्छ, त्यो भत्काइदिनुपर्छ। नयाँ बनाउन त पहिला भत्काउनु पर्यो नि। तपाईँको यहाँ घर बनिराखेको छ कतै भने घर बनाउन मिल्छ।
ओहो। अह
अब त्यो घर यो भौतिक संरचना हो, यो चाहिँ मानसिक रूपमा के भएको छ भन्दा जुन नेता भनेर जनताले बुझिराखेका छन् अहिलेसम्म, राम्रो लाउने चट्ट भुँडी यत्र भुँडी फुलेका जनता त्यो चुसेर खाएका किर्ना जस्ता भुँडी भएका होइन, चिल्ला अनुहार परेका नेपालीहरूको अवस्थाभन्दा बढी विलासिता देखाउने मान्छेहरू जो छन् तिनीहरू जसले अब यसै गरी मानव तस्करी गरेर पैसा धेरै खर्च गर्ने अवस्थाका छन्, जो कमाइ नै छैन, आम्दानी छैन, तर पैसा खर्च गरेर उसले 100 जनालाई एकै दिनमा खुवाइदिन सक्छ, तिनीहरूलाई नेता मानिराखेका छन् भने त्यो सोच ब्रेक गर्नुपर्छ पहिला।
अह अह यो देशमा नि नाम चलेका वरिष्ठ अहिले तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अहिले ट्रेनै चलेको छ झोले प्रविधि, जस्तो कि म झोले हुँ तर जनताको झोले हुँ भनेर उहाँले भाषण पनि गर्नुभयो।
हजुर त्यो
उहाँ जसले राम्रो लेख्छ त्यसले छिटो छिटो लेख्नु, हामी एउटा बनाउँछौँ झोले प्रविधिको स्क्रिन बनाउँछौँ, त्यसमा चाहिँ तपाईँहरूको जसको राम्रो हुन्छ त्यो चाहिँ हामी त्यहाँनिर राख्नेछौँ भनेर उहाँहरूले त प्रत्येक नेताहरूले, उहाँ एमालेका प्रत्येक नेताहरूले त्यो झोले प्रविधि भन्ने चाहिँ एउटा फेसबुकमा ट्यागै राख्नु भएको छ।
होइन, अब
र कतिले भन्छन् केपी ओली चाहिँ नरेन्द्र मोदीको फ्यान रहेछन्, त्यही भएर चौकीदार।
चौकीदारवाला पोस्टलाई ठ्याक्कै हुबहु कपी गरे भन्ने आएको छ होइन।
हो हो हो
नरेन्द्र मोदीले त देशको सुरक्षाको लागि बोलेका थिए, म यो देशको चौकीदार हुँ भनेर होइन, सुरक्षाको लागि बोलेका थिए। अब त्यो कपी पेस्ट गर्दा चाहिँ के हुन्छ भन्दा यही हो, ज्ञानी र अज्ञानी बिचको फरक, ज्ञान भएको मान्छे र अज्ञान नभएको मान्छे बिचको फरक भनेकै यही हो।
हो हो
नरेन्द्र मोदी त्यो ठाउँमा पुग्नलाई उनी त्याग तपस्या गरेर आएका मान्छे हुन्, उनलाई इन्डिया बनाउँछु भन्ने सपना थियो र एक हदबाट अलिकति माथि पिकमा पनि लगेका हुन्।
ल ल
इन्डियामा भारतीयहरूलाई कुनै समय कस्तो भन्दा म इन्डियन हुँ भन्दा लाज लाग्ने अवस्था थियो, तर अहिले इन्डियनले धक फुलाएर भन्छन् I'm Indian भन्छन् होइन।
लाज लाग्थ्यो।
त्यो बनाएको नरेन्द्र मोदीको कार्यकालमा देखिन्छ, हामीले स्पष्ट देख्न सक्छौँ।
हो हो हो।
अब हाम्रा अहिलेको जुन नेता हुनुहुन्छ उहाँले जुन म झोले हुँ भन्नुभयो, अब हुन त उहाँले यस्तो हुन्छ कहिलेकाहीँ सँगै हिँडेकाहरूको कट्टु फुस्केपछि आफूले पनि कट्टु खोलेर हिँड्छ मान्छेले, त्यो कट्टु फुस्काउने ध्यानमा लाग्नुभएको हो। झोले भनेको ठ्याक्कै चाहिँ बुद्धि नभएको, आफूसँग क्षमता नभएको, अनि अर्कोले जसले खाना दिन्छ कि हाम्रोतिर भतुवा भन्थे त्यसलाई, गाउँतिर सुन्नुभएको होला, त्यो भतुवा प्रवृत्तिको, आफ्नो केही पनि छैन, खाना दे ढोका गएर कुरेर बस्ने अनि खाना देसी खाने, उसले जे काम लाउँछ त्यो गर्ने।
त्यो जुन तपाईँले अहिले भतुवा टाइपको ट्याग दिइराख्नु भएको छ प्रधानमन्त्रीज्यूलाई, सबैलाई।
हजुर ओ यो सबैलाई हो, जसले म झोले भनिराखेका छन्, झोले भन्नुको मिनिङसहित आएको भए अर्को कुरो हुन्छ।
अँ
मैले चाहिँ यो तरिकाले झोलेलाई बुझेँ, त्यो भएर म झोले हो भनेको भए अर्को हुन्थ्यो।
अँ
हो, जस्तो एकपटक यो टिचर आन्दोलनमा एकजना सरले चाहिँ झोला बोकेको आयो नि, म किताब बोक्छु झोलामा भनेर, त्यो अर्को हो।
अँ अँ अँ
किताब बोकेर हिँड्ने झोला बोकेको भने हो, उहाँले झोले पनि भन्नुभएको छैन, टिचरै उहाँ।
अँ अँ अँ
प्रधानमन्त्री भइसकेको व्यक्तिले म झोले हो या कि हाम्रो समाजमा त स्पष्ट भाषा सिर्जना भइसकेको छ, झोले भनेको मैले जे भन्दैछु त्यही हो, गधा भन्ने बराबर हो, गधा हो।
अँ अँ। तर गधा झोले भन्दाखेरि चाहिँ नै तपाईँलाई चाहिँ भोलि तिनै पार्टीका युवा सङ्घ भनौँ, एमाले पार्टीका व्यक्तिहरूले, कुनै पनि व्यक्तिले, हट्टाकट्टा व्यक्तिले चाहिँ तपाईँलाई त छोप्लान् नि सर।
हजुर होइन, त्यो त यस्तो हो, होइन यो होइन, समय सधैँ एकै थरी हुँदैन। हेर्नुहोस्, समय तपाईँले महाभारत हेर्नुहोस्, म अलिकति इतिहास पढ्ने मान्छे हो।
अँ
महाभारतमा त दुर्योधन बलवान थिए त, कर्ण कति शक्तिशाली थिए, दुर्योधनसँगै थिए, भीष्म पितामह, गुरु द्रोणाचार्य सबैमा कौरवको पक्षमा थिए।
उहुँ, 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 उहुँ,
पाण्डवहरू त लगभग कमजोर, अति कमजोर थिए त।
उहुँ,
तर के भयो अन्त्यमा भन्दा पाण्डवहरू युद्ध जित्न पुगे, कौरवहरूका 100 भाइ थिए, जम्मा 5 भाइ थिए पाण्डवहरू।
उहुँ, उहुँ, उहुँ,
त्यो भएर जति यो राजनीतिक दलमा लागेका म झोले हो भन्दै हिँड्ने भनेको त्यो लज्जास्पद हो के।
उहुँ,
तपाईँ भोलि उसका छोरछोरीले त्यो हेर्दैनन्, सोच्नु पर्दैन।
उहुँ, उहुँ,
ल केपी ओलीको त कोही छैन हेर्ने, जसले उसले हालेको पोस्ट कपी गरेर हालिराख, उसका छोरछोरी छैनन् होला, तिनीहरूले हेर्दाखेरि के सोध्छन्, ठिक्क मेरो बाउको हैसियत, मेरो आमाको हैसियत यति रहेछ भन्दैनन्, थुक्दैनन्।
उहुँ, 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 अहँ,
आफ्नै छोरछोरीले थुक्ने काम गर्ने हो।
अहँ,
आफ्नो परिचय हुन्छ नि, मेरो परिचय छ, म लेखक हो, म लेख्छु, म तालिम दिन्छु, मैले त्यही परिचय।
अहँ,
तपाईँले राजनीतिक रूप पढेको केही हुनाले अलिकति विश्लेषण गरिदिनु सर भन्नुहुन्छ, विश्लेषण गर्छु भनेको त्यति विश्लेषण गर्ने दिमाग पनि छैन भने अब यिनीहरू त झोले नै ठिक हो, यी झोले नै ठिक हो के, के सही के गलत भन्ने बुद्धि नभएको त झोले नै त हो।
अहँ, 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 अहँ,
अब उसलाई झल्ली खाना दिन्छ त्यसैलाई ऊ, नत्र भनेदेखि केपी ओली इमान्दार हुन्थ्यो, देश बनाउने भन्ने बुद्धि भएको मान्छे हुन्थ्यो भने त रमेश लेखकलाई हटाऊ, अन्यथा हाम्रो यो बरु म प्रधानमन्त्री चाहिँदैन, सरकार ढल्छ भन्नु पर्थ्यो नि त।
अहँ,
50 लाख यत्रो काण्ड आएको जोगाएर राखेको छ होइन, शरणार्थी भुटानी शरणार्थीको काण्ड जोगाएर राखेको छ, उसैको नेतृत्वमा उच्च अदालतले त्यो भट्टीमा जिउँदै मान्छे जलाएको मान्छेलाई निकालिसक्यो, चुप लाएर हेरेर त्यो त झोले नै त हो नि।
अहँ, अहँ, हो हो,
काङ्ग्रेसको झोला बोकेको छ केपी ओलीले झोले भन्नुमा कुन बेइज्जत भयो त नि?
अहँ, हो हो, हो हो हो,
तपाईँले भन्नुभयो, बुझ्नुभयो कुरो? उहाँले हालेको झोले भनेको अहिले मलाई काङ्ग्रेसले प्रधानमन्त्रीको कुर्सी दिएको छ, त्यो भएर म काङ्ग्रेसको झोले भनेको काङ्ग्रेसले जेसुकै गरोस्, अफ्ताब आलमलाई निकाले नि निकालोस् हो, 50 लाखको काण्ड एयरपोर्टबाट बाहिर पनि गृहमन्त्री जोगाइराखे नि राखोस्, भुटानी शरणार्थी काण्डमा जो जो आए पनि आउन्, उनीहरूलाई बचाइदिन्छु म, किनकि काङ्ग्रेसले मलाई कुर्सी दिएको छ भनेको त त्यही हो उहाँले।
अहँ, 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 हो हो हो, अहँ, उहुँ, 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 उहुँ,
तपाईँले बुझ्नुभयो। अब उहाँका पनि होलान्, अब को के होस्, जो जो आफ्नो आफ्नो औकात अनुसारको झोला बोक्नेहरूले त्यही भनेका छन्।
उहुँ,
समस्या यो थियो, पहिला नेताको चाकडी गर्ने मात्र झोले थिए, जो नेताले खाना दिन्छ भन्ने थिए, अहिले देश लुटेर खाने, जनता लुटेर खाने झोला भरेकाले पनि म झोले हुँ भने फरक त्यति हो।
अहँ, अहँ, अहँ। जो अहिले केही दिन अगाडि मात्रै एउटा आन्दोलनमा, जुन चैत 15 गतेको आन्दोलनमा जुन घटना घटिएको थियो, त्यो घटनामा मुसिएका
हजुर,
राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई अहिले यति बेला हिरासतभित्र छन्।
ओहो,
जो मान्छे मारेरै चाहिँ जेल जीवन बिताएका आलम जस्ता माफियाहरू
निकालेर लग्यो, एउटै जेलमा थिए के अरे, जहाँसम्म लाग्छ एउटै जेलमा थिए होला उनीहरू।
सफाइ दियो।
हजुर,
तर जो दुर्गा प्रसाई भनिएका एक राष्ट्रिय र जनताको भावना बुझ्ने एक युवा लिडर भनौँ,
युवा नभन्नुहोस्, उहाँ अब युवाको एउटा परिभाषा छ, तपाईँले पनि उहाँलाई युवा भन्न थाल्नुभयो भने त त्यो त लज्जास्पद हो होइन।
तर अहिले युवा त शेरबहादुर देवाजीहरूलाई
अब त्यो तपाईँले भन्न मिलेन नि त, तपाईँ त पत्रकार हो नि, तपाईँले पनि गलत तथ्याङ्क खोज्न थाल्नुभयो भने त गलत हुन्छ।
हो हो हो,
उहाँ युवा होइन, यसमा स्पष्ट हुनुहोस्। युवा भनेको 40 वर्ष मुनिको हुन्छ, हाम्रो देशको संविधानले त्यही भन्छ।
तर उहाँले जुन बेला जनता र देश र जनताको विषयमा उठाउनु भएको आवाज छ नि, अह
ठिक छ, उहाँले उठाएका केही आवाजहरू, उहाँका मुद्दाहरू राम्रा थिए, ती मुद्दाहरूको लागि जनता पनि उहाँसँग साथमा पनि थिए।
अह अह
जबसम्म उहाँका मुद्दा राम्रा थिए जनता साथमै थिए।
अह अह
उहाँ के गर्नुभयो, हतार हतार राप्रपाको मुद्दा बोक्न जानुभयो।
अह
हो, म राजा ल्याउँछु, अब किन जानुभयो थाहा छैन, ज्ञानेन्द्रले भेटिदिएर जानुभयो कि हो।
अह
अब के हो त्यो उहाँको कुरा भयो, त्यसमा म पसिनँ।
अँ अँ
तर यति चाहिँ भन्छु म, यो देशमा गणतन्त्र भनेर देश लुटेर खाने जो दलालहरू थिए तिनीहरू डराएका थिए।
अँ अँ हो हो।
उहाँले थर्क मान्छे बनाएको दुर्गा प्रसाई भन्ने एकजना व्यक्तिले एउटा अभियान ल्याएर त्यो अभियान मार्फत देश लुटेर खाइरहेकाहरूलाई थर्क मान्छे बनाएका थिए, दलको हो भन्न डराउने बनाएका थिए।
अँ उहुँ, उहुँ, उहुँ,
त्यसमा जान पनि त्योभन्दा अगाडिका घटनाक्रमहरू थिए। हेर्नुहोस्, हामीले एउटा स्वतन्त्रहरूको अभियान चलाएका थियौँ, स्वतन्त्र साथीहरू सबै राजनीतिमा शक्तिशाली हुँदै आएका थिए, उनीहरूको विचार सुनिने भएको थियो।
उहुँ, उहुँ, अँ
त्यो बिच त्यसको पनि दुर्गाजीले अलिकति बेनिफिट लिनुभएको हो, त्यो उहाँले भुल्नुभयो।
अँ अँ
त्यसपछि उहाँले के गर्नुभयो, सर्लक्क सबै हिन्दू राज्यकोसम्म लिनुभयो उहाँले मुद्दा, त्योसम्म नि ठिक छ।
अँ अँ
हिन्दू राज्य आइसकेपछि राजा ल्याउने नल्याउने त भयो, जनमत सङ्ग्रह गरेपछि सर्लक्क आइहाल्छ नि, राजाको मुद्दा बोक्नै पर्दैन।
हो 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 हो
हिन्दू राज्यसँग आफै जोडेर आउने कुरा थियो त, त्यो त ल्याउने या नल्याउने भनिहाल्थे जनताले।
हो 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 हो।
उहाँ हतार हतार राजा काँधमा बोक्न जानुभयो, राप्रपालाई लाग्यो अब खत्तम भयो, अब राजा आइहाल्छ, आइहाल्यो भने त हामी त हुँदैनौँ, दुर्गा प्रसाई हुन्छ भन्ने भयो, उहाँहरूले लगेर जाग दिनुभयो, उहाँहरूले पनि लगेर जाग दिनुभयो, त्यो त स्पष्ट छ।
हुँदैन। अन्तिममा दुर्गा प्रसाईलाई नै फसाइदियो। अँ जस्तो कि त्यतिखेर धेरै मानिसहरू जस्तो कि रविन्द्र मिश्र, धवल शमशेर, पशुपति खड्का जस्ता व्यक्तिहरू नि भित्र थिए।
हेर्नुहोस्, हजुर हो,
तर केही दिन अगाडि चाहिँ उहाँहरूलाई निकालियो, राजावादीहरूलाई लगायत राप्रपाका मान्छेलाई निकालियो। तर अन्तिममा सबै दोष थुपारेर चाहिँ दुर्गा प्रसाईलाई नै थुपारियो।
दुर्गा प्रसाईमाथि लगाइयो होइन। हो, यही त छ भनेको अहिले दलतन्त्र छ।
अँ उहुँ,
मैले तपाईँलाई अघि नै भनिसकेँ, दलको सदस्य बन्नुहोस्, तपाईँले हत्या नै गरे पनि छोडाउँछन् यिनीहरूले, बचाउँछन् तपाईँलाई, जस्ता अपराध गरे पनि बचाउँछन्।
उहुँ,
तपाईँ दलको होइन भने तपाईँ यो देशको नागरिकै होइन।
उहुँ,
र यो विचार जुन, यो भाष्य जुन उनीहरूले तयारी गरिराखेका छन् अहिले सत्तामा बसेका दलहरूले, उनीहरूको यो भाष्यलाई चाहिँ चिर्नुपर्छ, यो गलत हो।
उहुँ, उहुँ, उहुँ,
नेपालमा त दलका मान्छे त कति छन् र, निर्वाचन आयोगले चिन्ने गरी राजनीतिक दलका मान्छे कति होलान् र, थोरै त छन्, अरू त बाँकी जनता हुन्।
हो हो। उहुँ, उहुँ,
भोटर समस्या के भइदियो भन्दा भोटरलाई पनि दलको बनाइदिएका छन् यिनीहरूले, जनता झुक्किए, अब भोट जसलाई हाल्यो म त्यही दलको हुन्छु होला भन्ने जनताको सोच आउन थाल्यो।
उहुँ, हो हो।
हेर्नुहोस् है, कति चलाखीपूर्वक दलतन्त्र चलाए भन्दा, मानव तपाईँले भोट हाल्नुहुन्छ, भोट त कसैलाई हाल्नै पर्यो, कोही मान्छे असल पनि हुनसक्छ, त्यो दलकै पनि हुनसक्छ।
उहुँ, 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 हो हो हो।
अब तपाईँले त्यसलाई भोट हालिदिनु भयो भने यिनीहरूले चाहिँ के गरे भन्दा तपाईँ त्यो दलको भनेर भाष्य सिर्जना गरे।
उहुँ,
भोट जसलाई हाल्यो त्यो व्यक्ति त्यो दलको हुँदैन, त्यो त नागरिकै हो नि, नागरिकले मत त हाल्छ त, मत हाल्नै पर्ने हुन्छ, हाल्छ उसले।
उहुँ, हो हो। उहुँ,
तर यिनीहरू दलहरूले कस्तो चलाखीपूर्वक भन्यो भन्दा जसलाई भोट हाल्यो त्यही दलको हो यो भन्ने भाष्य सिर्जना गरे।
उहुँ,
त्यसले गर्दाखेरि दलभन्दा बाहिर जनतै रहेनन्।
हो।
अब जनता खोज्ने अभियान चलाउनु पर्ने छ खासमा, यो दलभन्दा बाहिर जनता।
अँ। जति बेला पृथ्वी पथ भनेर राजावादीहरूले अथवा राष्ट्रवादीहरूले राखेको नाम एउटा थियो, तर सामान्य प्रधानमन्त्रीले चाहिँ पृथ्वी नारायण शाहलाई एकीकृत गर्दै उहाँले चाहिँ जे पाए त्यही बोलेको जस्तो पनि देखिन्छ त्यहाँ, होइन?
हजुर हजुर,
उहाँले चाहिँ जुन उहाँको हावभाव, उहाँको एक्सपर्ट छ।
होइन, प्रधानमन्त्रीजीको त अब हिजो अस्तिको पोस्ट हेरिसकेपछि त म त के भन्छु भन्दा उहाँलाई एकचोटि पाटन लगेर चेक गराउनुहोस् भन्छु।
अँ
हेर्नुहोस्, चेक गराउँदा हुन्छ अब, किनकि त्यो जुन पोस्ट हाल्नु भएको छ एउटा देशको प्रधानमन्त्रीले, त्यसको शब्द अर्थ कुनै पनि संसारको मान्छेले खोजेर हेर्न मिल्छ अहिले त।
पाटन लगेर। अँ उहुँ, उहुँ,
What is the meaning of Jhole in Nepali भनेर खोजेर हेर्न मिल्छ।
उहुँ, उहुँ,
त्यो संसारको कुनै पनि व्यक्ति राष्ट्र प्रमुख अर्कोले हेऱ्यो भने उहाँको हैसियत के हो भनेर चिनिन्छ।
ओहो ओहो
र त्यो हाल्नु भनेको त देशप्रति गद्दारी हो। उहाँले पहिला पहिला भन्नुहुन्थ्यो म देशको स्वाभिमान, देशको प्रधानमन्त्री हो, के के हो भन्नुहुन्थ्यो।
ओहो
त्यो गरिमालाई चाहिँ आँचै पुर्याएको छ अहिले प्रधानमन्त्रीको पोस्टले।
ओहो हो।
त्यो भएर उहाँको मानसिक सन्तुलन पनि के हो चेक गर्दा हुन्छ राम्रो खासमा।
उता
अब अर्को कुरा राजावादीहरू जो छन् उनीहरूलाई म के भन्छु भन्दा राजावादीहरूबाट पनि गल्तीहरू भएका छन् कि त्रुटिहरू भएको छन्, त्रुटिहरू भएको छैन भन्ने हुँदैन।
केही त्रुटिहरू भएको छ। अँ हो
आन्दोलन गर्ने भन्ने सब 10-20 हजार जम्मा गर्ने, 1 लाख जम्मा गर्ने, अनि त्यहाँ जे जे सकिन्छ जे जे पाए त्यही गर्ने, उनीहरूकोमा अरू पार्टी पनि घुसेर मौकाको फाइदा लिने छन्।
अँ हो
अनि त्यो गर्ने होइन, धार बोकेको हो भने त्यो धारको लागि त लड्न तयार हुनु पऱ्यो नि, लामो समय लाग्न सक्छ।
हो ओहो ओहो
उहाँहरू त्यसको लागि चाहिँ तयार नहुने भनेको अर्थ फाइदा लिन खोज्ने तर त्यसको लागि योगदान दिन चाहिँ नसक्ने।
ओहो ओहो अँ
अब दुर्गाजी हिम्मत भएको, कूटनीतिक बुद्धि नभएको मान्छे, उहाँ हिम्मत भएको हो, हिम्मत भएको त मानिन्छ हेर्नुहोस्, तर कूटनीतिक रूपमा कुटिल हुन्छ के तपाईँको चाणक्यका नीतिहरू पढ्नुभयो भने थाहा पाउनुहुन्छ राजनीतिज्ञ कति कुटिल हुनुपर्छ भनेर।
ओहो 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 हो ओहो
राजनीतिज्ञले चाहिँ केसम्म गर्नुपर्छ भन्दा उतापट्टिबाट कोही तपाईँलाई गोली हान्न आएको छ भने ओहो मेरो साथी आइस भनेर अनि गोली अर्कातिर घुमाइदिनुपर्छ कि, नत्र त मारिदिइसके त सकिगयो त।
हो हो हो। अह
त्यो भएर उहाँले त्यो अलिकति कुटनीति चाहिँ बुझ्नु भएन, जान्नु भएन।
अह हो हो
अर्थात् के हो अब उहाँका वरिपरिका, उहाँको पनि एउटा टिमको घेराबन्दीमै हुनुहुन्छ उहाँ, त्यो घेराबन्दीले उहाँलाई उचालेर लगेर हालिदियो।
हो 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 हो
त्यो घेराबन्दी अहिले त छोडेर कता भागे के अरे बिचरा साथीहरू होइन, त्यो भएर उहाँबाट पनि गल्ती भएका हो।
हो हो हो।
अब रविजीको कुरा गर्नुहुन्छ भने रविजीबाट चाहिँ हतार हतार सत्ताको त्यो चाख्न जानु, म चाट्न जानु नै गल्तीले हो होइन, अरू केही होइन।
म लोभ लोभ महिमा।
अरू साथीहरूले आफ्नो ठाउँमा र आफ्नो भूमिका जे गर्नुपर्ने गरिरहनु भएको छ। रविजीमाथि त पुरै संयन्त्र यिनीहरू हेर्नुहोस् लागेर सिद्ध्याएकै हुन्, प्रतिशोध हो, रविमाथि गरेको पनि प्रतिशोध हो राजनीतिक रूपमा।
हो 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 हो।
र यसले एउटा के स्पष्ट भाष्य सिर्जना भइरहेको देख्छु म भने 84सम्म आउने चुनावसम्म अब आन्दोलनै गरेर पल्टाउँछन्, त्यसमा मेरो कुनै गुनासो छैन, भोलिका दिनमा त्यस्तै चमत्कारै गरेछन् भने। तर नेपालमा आन्दोलन गर्ने जनता नै धेरै बाँकी छैनन् अब होइन, दलका गुन्डाहरू बाहेक त देशमा मान्छे नै छैनन्।
उहुँ, उहुँ, उहुँ।
तपाईँ हामी अलिअलि झुक्केर बसेको हो, हामीलाई नै गुहार गुहार पारिसकेका छन् यिनीहरूले, अर्थतन्त्रै त्यस्तो छ हेर्नुहोस्।
हो हो हो। हो हो। उहुँ,
अनि अब ऋण, देशको ऋण तिर्ने हो भने इमान्दार तरिकाले तिर्दै जाने हो भने पनि 20 वर्ष लाग्छ अहिले भएको ऋण तिर्नलाई।
उहुँ। हो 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 हो।
अब 20 वर्षसम्म देश के बन्ने, 20 वर्ष लगाएर ऋण तिरेपछि त्यो छ।
हो।
अहिलेको समयमा चाहिँ हामीलाई अलिकति कुटिल, बौद्धिक हिम्मत पनि भएको, ज्ञान पनि भएको र भिजन पनि भएको र आफै मेहनत पनि गर्न सक्ने त्यो टिम चाहिन्छ।
अँ, अँ, अँ।
यो सबै गुण एउटा व्यक्तिमा हुँदैन हेर्नुहोस्।
जस्तो नि सर, मैले एउटा कुरा सोध्न चाहेको, अब कार्यक्रमको हामी अन्त्यमा नि छौँ।
हजुर
जस्तो कि एउटा सामान्य प्रधानमन्त्री यो देश चलाउन सक्ने हैसियत भएको, राजनीतिक सबै कुराले बाँधिएको कस्तो खालको चाहिँ हुँदा ठिक होला जस्तो लाग्छ तपाईँलाई? र मैले सोध्न चाहेको कोही कोही एकजना व्यक्तिको कुरा पनि सुनेको थिएँ, उहाँको कुरा तपाईँ माझ राख्न पाउनु ठुलो सौभाग्य ठान्छु मैले।
भन्नुहोस्।
जस्तो कि यही देशमा रहेर यो देशका जनतासँग घुलमिल हुन सक्ने र यो देशमा बसेर अरू देशमा जाँदा पनि त्यो देशलाई अब आफ्नो अपनाउने र त्यो देशका नेताहरूलाई हल्लाउन सक्ने, यो देशमा बसेर अर्को देशमा थर्कमान गर्न सक्ने एउटा लिडरको खाँचो छ।
हजुर
जस्तो कि ऊ बेला जङ्गबहादुर भनिन्थ्यो, अहिलेको समयमा त्यो खालको मान्छे चाहिन्छ भन्छन्।
हजुर
तर अहिलेका यी सत्ता शक्तिमा रहेका सत्ताधारमा रहेका व्यक्तिहरू विदेश जान्छन्, के सहयोग दिउँ भन्दाखेरि, विदेशीले के सहयोग दिउँ भन्दाखेरि उनीहरूले माग्छन् पैसा। तर अरू देशका अरू राष्ट्रका प्रधानमन्त्री अथवा कुनै राष्ट्रपति विदेश भ्रमण जाँदा चाहिँ मेरो देशका सेनालाई मलाई मिसाइलहरू सहयोग गर भनेर भन्छ।
ओ
तर हाम्रा देशका नेताहरू चाहिँ पैसा खोजिरहेको हुन्छ। यो विचारधारालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ त?
यस्तो अब देशको नेतृत्व गर्ने व्यक्तिमा क्षमता त हुनुपर्छ, गुण हुनुपर्छ।
उहुँ,
मैले मेरो बुकमै पनि त्यो स्पष्ट लेखेको छु, स्वतन्त्र नेतृत्ववाद पुस्तकमा पनि।
उहुँ, उहुँ, उहुँ,
क्षमतै नभएको व्यक्तिलाई त ल्याएर कुनै पनि ठाउँमा राख्यो भने त्यो ठाउँ नै बर्बाद बनाइदिन्छ होइन।
उहुँ, उहुँ,
क्षमता चाहिन्छ, उसमा ज्ञान पनि हुनुपर्यो, बुद्धि विवेक हुनुपर्यो, देशप्रतिको प्रेम हुनुपर्यो, स्वाभिमान हुनुपर्यो, इमान्दारिता हुनुपर्यो, हो, नेतृत्व गर्ने कुटिल क्षमता पनि हुनुपर्यो, कुटनीतिको पनि क्षमता हुनुपर्यो, सबै गुण चाहिन्छ।
उहुँ, उहुँ। हो हो। हो हो। हो हो।
अब सर्वगुण सम्पन्न सबै हुँदैनन्, तर त्यो गुण भर्ने टिम चाहिन्छ उसमा।
हो हो। उहुँ।
अब त्यो भएर व्यक्ति नै त मैले भन्न मिल्दैन, यही प्रधानमन्त्री हुनुपर्छ भनेर म भन्ने पक्षमा छैन, त्यो त बरु मै बन्छु भन्ने हुन्छ, मान्छेको त्यो स्वभाव पनि हो, व्यक्ति भन्ने मैले भन्न मिल्दैन।
हो हो। अँ, अँ। हो हो हो।
तर के चाहिँ चाहिएको छ भन्दा देशका जनताहरूलाई एउटा धारमा बाँधेर लान सक्ने नेतृत्व चाहिँ चाहिएको छ, ताकि हामी सबै अल्मलिएका छौँ।
हो हो।
अहिले हाम्रो विकासको गति अल्मलिएको छ, कस्ता विकास गर्दैछौँ हामीलाई नै थाहा छैन।
हो हो। हो
अहिले पनि हामी 4 आने 3 आने जग्गा किन्ने घर बनाउनेमै अल्मलिराखेको छ, हाम्रो आम्दानीको आधीभन्दा बढी हिस्सा त त्यहीँ गएको छ हो।
हो हो।
अब बजेट हेर्नुभयो अहिलेको भनेदेखि ठेकेदार पाल्ने नेताका ठेकेदार त नेता हुन्, यो देशका नामुद ठेकेदारहरू हेर्नुहोस् तपाईँले नेता हुन्, तिनै ठेकेदार पाल्ने बाहेक अरू केही पनि कामको लागि बजेट छैन, मैले हेरिसकेँ, तपाईँले पनि हेर्नुभयो होला।
हो हो। हो हो हो। हो
जतासुकै होस् ठेकेदार या दलाल पाल्ने बाहेक अरू छैन बजेटमा, केही पनि खासै त्यस्तो चमत्कारी केही पनि हुँदैन।
हो हो। छैन। अँ,
अनि त्यो सबै समेटेर लान सक्ने त्यस्तो निष्पक्ष टाइपको कोही नेतृत्व चाहिन्छ।
अँ,
उसले चाहिँ भोलिका दिनमा उसँग मत नमिले पनि, विचार नमिले पनि देशका लागि योग्य मान्छे छ भने उसले ल्याएर आफ्नो सरकारमा राखेर ऊबाट प्रतिफल राज्यलाई दिलाउन सक्ने व्यक्ति चाहिएको छ।
अँ, अँ
त्यो लेभलको इम्ब्रेसिङ हार्ट भएको नेतृत्व चाहिन्छ। हेर्नुहोस्, हाम्रोमा कोही पनि छैन।
अँ अँ
हाम्रोमा त अहिले अर्कोलाई गाली गरेर बनेका नेताहरू छन्, त्यो हुनु हुँदैन।
हो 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 अँ
भिजनसहितको नेता आवश्यक परेको छ र अब त्यसका लागि आशा गरौँ।
अँ
अब 84 कुर्नुको विकल्प खासै देख्दिनँ म चाहिँ।
अँ
अब आन्दोलन गरिराखेर आन्दोलन गर्दा त पीडा हुने त यी जनतालाई नै रहेछ हेर्नुहोस् होइन।
हो हो हो
त्यो भएर संविधानमै टेकेर परिवर्तन गर्न सकिन्छ।
हो
अब राजावादी साथीहरूलाई नि म भन्छु, राजै चाहियो भने 84सम्म तयारी गर्नुहोस्, 2/3 ल्याउनुहोस्, संविधानमै गएर ठोक्नुहोस् न।
हो हो हो
2/3 आए त संविधान संशोधन हुन्छ, राजा ल्याउन मिल्दैन भनेर काहीँ पनि लेखेकै छैन।
हो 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 हो
हटाइदिनुहोस्। अब हामी गणतन्त्र होइन, 2/3 देखान् जनताले, हामी राजा ल्याउँछौँ, म त त्यही भनेर माग्नुहोस्।
हो
राजा ल्याएपछि सुध्रिन्छ भन्ने छ भने अब तपाईँले फेरि सुधार्नु भएन भने फेरि त्यही संविधानमा टेकेर अर्कोले उडाइन्छ 2/3 ल्याएर हो।
हो हो
त्यो भएर यत्र धेरै आन्दोलन गर्नुपर्ने कुरा होइन। अब सायद ज्ञानेन्द्रको पैसा अलिअलि खर्च गर्दै त्यो पनि होला होइन।
अँ
अब के के छ त्यो भित्री कुराहरू भए।
अँ
अब दलका नेताहरू चाहिँ उनीहरू सुध्रिँदैनन् भने एक दिन यस्तो जर्जर अवस्था आउँछ नि, तपाईँको जनताले दलका नेताहरूलाई चाहिँ कुकुरलाई भन्दा बढी खेद्छन्।
अँ
हेर्नुहोस्, त्यो भुसिया कुकुरलाई खेदे भन्दा बढी खेद्छन्।
लगभग बङ्गलादेशको हाराहारीमा आएको यो देश।
त्यो अवस्था आउँछ, झन्डै झन्डै आइसकेको थियो, राजाको मुद्दा ल्याएर यिनीहरू बचेका हुन्। हेर्नुहोस्, त्यो अवस्था आइसकेको हो।
अँ अँ
जनताले यी नेताहरूलाई बङ्गलादेशको जसरी खेद्ने अवस्था आइसकेको थियो, यिनीहरूलाई राजाको मुद्दाले बचाइदियो, राजाको पाउ परेर ढोगे हुन्छ हामीलाई बचाइदिनु भयो भनेर यिनीहरूले।
हो अँ
किन भन्दा जनता पनि फेरि पछाडि फर्केर राजै ल्याउनुपर्छ, राजा ल्याउँदै देश बनिहाल्छ भन्ने त जनतामा पनि त्यो छैन, सबै जनतामा त्यो छैन।
छैन।
राजाको मुद्दा बोकेपछि किन बोक्ने?
हो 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 हो
राजा आउँदैमा चमत्कार हुने भन्ने त होइन होइन। अब राजा आउँदा पनि भ्रष्टाचार हुनसक्छ, अनेक हुनसक्छ। चाहिने भनेको त सिस्टम हो, प्रणालीको विकास हो कि।
हो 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 हो
प्रधानमन्त्री जो भयो भने केही फरक पर्दैन, तर त्यो मन्त्रीमण्डल कस्तो हुन्छ भन्ने हो।
हो हो हो
राम्रो मन्त्रीमण्डल बनाइदियो भने त बोल्नै नजान्ने मान्छे लगेर राख्दै पनि हुन्छ, उसको दिमाग मात्र चलाए हुन्छ।
हो हो।
प्रधानमन्त्रीले खासै गर्ने काम त केही पनि होइन नि त।
जस्तो कि म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, केही नेता र केही अभियन्ताहरूको नाम लिन्छु, तीमध्येमा तपाईँलाई को कसको को चाहिँ राम्रो लाग्छ त्यो विचार राख्नु होला।
हजुर होइन, अब राम्रो त मलाई त हेर्नु सबै राम्रो लाग्छन्, मलाई नराम्रो लाग्ने भन्ने यो संसारमा कोही पनि छैन। 8 अरब मान्छे ल्याउनु भने सबै राम्रो।
जस्तो कि मैले सोध्न चाहेको तपाईँलाई ठ्याक्कै भन्नुपर्दा केपी ओली कस्तो लाग्छ?
हजुर होइन, अब हँसाउनुहुन्छ, रमाइलो गराउनुहुन्छ उहाँले, बेला बेला जोक भन्नुहुन्छ होइन। त्यो बेला म पनि हाँसेको छु होला उहाँका कतिपय जोक्सहरू सुनेर। अब त्यो मलाई हँसाइदिने मान्छे त राम्रै मान्नु पर्यो, हँसाइदिएको नाताले, अरू थाहा छैन, अरू अरू पछिल्लो ठाउँमा लैजाउँ त्यो।
शेरबहादुर देवानी,
अब उहाँ त्यति बोल्नै जान्नुहुन्न, अहिलेसम्म चित्त दुख्ने गरी मलाई केही भन्नुभएको छैन, ठिकै लाग्छ उहाँ पनि।
प्रचण्ड,
प्रचण्डजी नि भावुक हुनुहुन्छ, बेला बेला बखत के के भनिरहनुहुन्छ उहाँ पनि ठिकै हो।
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति भन्नुभयो उहाँ होइन, उहाँ पनि राम्रै हो मान्छे, अनुहार राम्रो छ, उहाँ उमेरमा त हामीभन्दा ह्यान्डसम हुनुहुन्थ्यो होला उहाँ।
अहिले चुज गर्नै पर्दाखेरि तपाईँले राजा र रामचन्द्र पौडेललाई दुईजनामा कसलाई चुन्नुहुन्छ?
के का लागि भन्ने हुन्छ, अब उहाँहरू मसँग डिनर खान आउनुहुन्छ नि, म पालै पालो दुइटैलाई बोलाउँछु, मसँग डिनर खान आउनुहुन्छ भने हो।
यो राष्ट्रियको लागि, डिनरको लागि होइन, यो राष्ट्रियको लागि।
अब उहाँहरू मभन्दा अलिक पाको हुनुहुन्छ, कुरा सुन्नु बुढाका भन्ने हो भने पनि पालै पालो भेटेर कुरा सुन्छु। अब देशलाई कसले माया गर्छ भन्ने केसमा हो भने चाहिँ खासै दुईजनाको त्यस्तो भूमिका नै छैन, देशप्रति गर्ने केही छैन, दुइटैले त्यस्तो केही गर्दैन अहिले। त्यो भएर त्यसमा छान्नुपर्ने कुरै देख्दिनँ म।
राजा ज्ञानेन्द्रका नातिनी।
ए हाम्रो हृदयेन्द्र भन्नुभयो तपाईँले होइन, हृदयेन्द्र अस्ति अब विवादमा नि आएको थियो, एकजनाले कलाकार बन्नुहोस् भनेर होइन।
हजुर हजुर।
अब उनी पनि ह्यान्डसम छन्, अब विचार त देखेको छैन होइन। अब यही देशमा बसेर पढे त्यो राम्रो कुरा हो, धनीका छोरा हो, धनीको छोरा हो नि त, यही देशमा बसेर पढेका छन्, यही देशका अब जनतासँग कति घुलमिल भएको छन् त थाहा छैन मलाई। हृदयेन्द्र पनि अब युवा छन्, देशलाई केही कन्ट्रिब्युट गरून् भन्ने चाहना हो, म त सबैलाई त्यही भन्छु। अब नेतृत्वमा पनि आउनुपर्छ, जुन स्वरूपमा आए पनि युवाहरू त मेरो त कामै युवालाई नेतृत्वमा ल्याउने हो, नेतृत्वमा आउनुपर्छ।
हो हो हो।
नेतृत्वमा आउने अनेक स्वरूप हुन्छन् क्या। महावीर पुन मेरो लागि नेतृत्व हो, महावीर पुन नेतृत्व होइन त।
अहिले ठ्याक्कै भन्नुपर्दा बालेन शाह,
बालेन शाह अब उनी कलाकार पनि भए र राजनीतिक तौरमा पनि बुद्धिमत्तापूर्ण निर्णय नै लिएको देखेको छु मैले बालेनजीको चाहिँ है।
गोपी हमाल,
गोपी हमाल प्रचार त्यति नखोज्ने तर खुचु खुचु काम गर्ने, उनी ज्ञानी मान्छे हुन्।
दुर्गा प्रसाई,
दुर्गा प्रसाई हिम्मत भएको, कूटनीतिको ज्ञान नभएको व्यक्ति हुन्, हुलमुल चलाउन जान्ने।
तपाईँको हर्क साम्पाङ,
हर्क साम्पाङ लिडर हिपी, उनको जिद्दी जुन स्वभाव छ, गर्छु भनेपछि गर्ने त्यो, र माटोलाई नै माया गर्ने मान्छे हुन् उनी।
अन्तिम क्वेसन छ रवि लामिछाने।
रवि लामिछाने विगतमा नफर्किने हो नि, राजनीतिमा आइसकेपछि सबैभन्दा बढी पुरानाहरूले पेलिएको व्यक्ति रवि लामिछानेलाई मैले बुझेको। र अब अरू कुरो उनमा भएका गुणहरू त अब बोल्न मिठो बोल्ने, चलाख पनि होइन, धेरै कुराहरू छ, त्यही चलाख भएरै उनलाई पेल्न थालेका होलान्।
मार्कामा परिएका व्यक्ति।
त्यो छ रविजीको बेस केसमा चाहिँ।
हामी अन्तिम अन्तिममा छौँ, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले मेरो आफ्नो जुन धर्म कर्म गरिराखेको छु त्यही भन्छु युवाहरूलाई। र अब तपाईँहरूले धेरैभन्दा धेरै अध्ययन गर्नुहोस्, युवा साथीहरू अध्ययन गर्नुहोस्, तपाईँले नेपालको बारेमा पढ्नुहोस्, विदेशको बारेमा पढ्नुहोस्, कोर्स पढ्न पाइनँ भने पनि किताब खोजेर पढ्नुहोस्, किनेर सके किनेर, नभए सापटी लिएर भए पनि पढ्नुहोस्। हो, जति तपाईँ पढ्नुहुन्छ त्यति तपाईँको ज्ञान बढ्ने हो।
ओहो।
अर्को कुनै न कुनै कर्म गर्नुहोस्, चाहे त्यो जेसुकै होस्, कर्म सानो ठुलो हुँदैन, कर्म गर्नुहोस् र तपाईँ कमसेकम आफू स्वाभिमानीपूर्वक बाँच्नुहोस्। भनेको यो झोले तोले के के हो होइन, गदा जे हो भने नि हो भन्ने नहुनुहोस्, तपाईँको आफ्नो विचार स्पष्ट बनाउनुहोस्, के सही के गलत छुट्याउन सक्ने बन्नुहोस्। र युवा साथीहरूलाई मेरो अनुरोध चाहिँ के हो भने अन्तिममा तपाईँहरू नेतृत्वमा आउन तयारी गर्नुहोस्, अर्कोले यो देश बनाइदेला भनेर नकुर्नुहोस्, तपाईँ आफै तयारी गर्नुहोस्, लेख्न थाल्नुहोस्, म भएँ भने यसो गर्छु भनेर लेख्नुहोस्, म वडा अध्यक्ष भएँ भने यसो गर्छु भनेर लेख्न थाल्नुहोस्, म मेयर भएँ भने यसो गर्छु भनेर लेख्न थाल्नुहोस्, म संसद भएँ भने यसो गर्छु भनेर लेख्न थाल्नुहोस्, प्रधानमन्त्री भयो भने यसो गर्छु भनेर लेख्न थाल्नुहोस्। के थाहा त्यही तपाईँको लेख, तपाईँको बुझाइले तपाईँलाई भोलिको दिनमा तपाईँले देखेको सपनाले चाहिँ तपाईँले कल्पना गरे भन्दा माथिल्लो ठाउँमा नेतृत्व लिन पुग्नु पो हुन्छ कि। त्यो भएर युवा साथीलाई मेरो अनुरोध हो त्यो। अब उनीहरूलाई म त्यही उत्प्रेरणा दिन चाहन्छु। अब विदेश गएका साथीहरू पनि सकेसम्म त देशमा फर्केर केही गर्ने वातावरण बन्यो भने फर्किनुहोस्, जाँदै गरेका साथीहरूलाई जानुहोस्, 2-4 वर्ष कमाउनुहोस्, फेरि फर्किनुहोस् भन्ने नै हो, अरू भन्ने त केही छैन। मैले भनेर उहाँहरूले मान्नुहुन्छ भन्ने पनि होइन, मैले भन्ने चाहिँ यही नै हो। र राजनीतिको केसमा रह्यो, जो राजनीति सत्तामा शासनमा छन् सकेसम्म देश र जनताको लागि गर्नुहोस्। तपाईँ हामी मरेर लाने कसैले केही होइन, जति सक्नुहुन्छ सत्कर्म गर्नुहोस्, कुकर्मले चाहिँ तपाईँलाई झन् खाडामै जाग्दै लान्छ।
हस् त सर, समय दिनुभयो, संवाद मिठा मिठा भयो।
हस् त, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि।